Nepal अनि मारुति किन किन यो दुवै एक आपसमा मिले जस्तो लाग्दछ। नेपाली बाटोमा सबैभन्दा बढी गुड्ने गाडी नै मारुति हो जस्तो लाग्दछ। बाइकमा पल्सर र गाडीमा मारुति नेपाली रोडको पहिचान जो बन्न सफल भएको छ। यदि तपाईँले पल्सर 250 को रिभ्यू हेर्नुभएको छैन भने please click on the I button above. मारुतिले त्यही आफ्नो भ्यालुलाई बरकरार राख्दै मारुतिलाई फेरि आफ्नो नयाँ अन्दाजमा सबैभन्दा बढी बिकेको गाडी सेलेरियोको न्यू भर्जनको साथ प्रस्तुत भएको छ। कस्तो छ त अल न्यू सेलेरियो? पुरानो गाडीलाई बेच्ने समय आयो त? माइलेज, फिचर्स, राइडिङ क्वालिटी, यो सबै प्रश्नको उत्तर तपाईँले अन्तिम समयमा त पाउनु नै पाउनुहुनेछ। But before that, hello friends and welcome to कारोबार, जहाँ हामी तपाईँको फेभरेट भेहिकलहरूको रिभ्यू गर्दछौँ। इन्ट्रोडक्सन अनुसार तपाईँले बुझिसक्नुभयो, आजको भिडियोमा हामीले मारुति सेलेरियोको कम्प्लिट इन्फर्मेसन तपाईँलाई दिनेछौँ। But before that, please hit the subscribe button so that we could be motivated to bring you the latest review of your favorite car. Without any delay, let's get started. Let's talk from the front design. Front appearance looks really beautiful. Completely new look दिन खोजिएको छ। Front grille looks unique. You have got the halogen headlamps, projector lamps भने दिएको छैन। Fog lamp has been introduced, which is new feature added this time. Two new color introduce गरिएको छ, red and blue, as well as brown color पनि इन्ट्रोड्युस गरिएको छ। साइडबाट हेर्नुहुन्छ भने एस्प्रेसो र अल्टो जस्तो देख्न सक्छ। धेरै न्यू फिचर्सहरू एड गरिएको छ, like electrically foldable mirror, 15 इन्चको wheel base, passive entry options दिएको छ। रेयर पार्टबाट हेर्दाखेरि पनि तपाईँले एस्प्रेसोको जस्तो फिल पाउन सक्नुहुन्छ। सिम्पलिस्टिक डिजाइनलाई बरकरार नै राख्न खोजिएको जस्तो लाग्यो मलाई। Let's go toward the internal part. गाडीको ड्यासबोर्ड हेर्नुहुन्छ भने हार्ड प्लास्टिक एलिमेन्टहरू बढी मात्रामा पाउन सक्नुहुन्छ। सफ्ट टच एलिमेन्ट भने तपाईँको स्टेरिङमा मात्रै डिसेन्ट एमाउन्टमा दिइएको छ। सेफ्टी फिचर्सहरूको कुरा गर्दाखेरि 2 एयर ब्याग तपाईँले पाउन सक्नुहुनेछ, ABS plus EBD and reverse parking sensor पाउन सक्नुहुन्छ। र अझै एउटा न्यू फिचर के एड गरिएको छ भन्दाखेरि पुस बटन स्टार्ट अप्सन तपाईँलाई दिइएको छ, which is good for this car. Steering mounted audio control option पनि तपाईँले यो भर्जनमा पाउन सक्नुहुनेछ, which is new. 7 inch touch screen पाउन सक्नुहुन्छ। Voice command feature also add गरिएको छ यो गाडीमा। AC system is classic. 4 power windows तपाईँले अप्सन पाउन सक्नुहुनेछ। सिटको कुरा गर्दाखेरि comfort is good enough, long ट्रिपलाई पनि राम्रो देखिएको छ भने फ्रन्टमा तपाईँले 1 USB port पाउन सक्नुहुन्छ भने रेयरमा unfortunately it is not given. Rear पार्टबाट हेर्दाखेरि headroom is decent enough, but knee room is not good enough, but seat comfort is not good. 313 लिटर्सको boot space पाउन सक्नुहुन्छ, which is decent. Let's talk about the engine informations, but before that, hope you have subscribe to my channel. AMT as well as manual both engine option तपाईँले पाउन सक्नुहुन्छ। बेसिकली पेट्रोल भेरिएन्ट्समा यो गाडीहरू उपलब्ध भएको छ, which has got the 998 सीसीको engine तपाईँले पाउन सक्नुहुन्छ। 63 PS power पाउन सक्नुहुन्छ भने टर्कको कुरा गर्दाखेरि 89 एनएमको टर्क पाउन सक्नुहुन्छ। गियर बक्स भने 5 स्पिड गियर बक्स तपाईँले पाउन सक्नुहुन्छ। गाडीको पर्फर्मेन्सको कुरा गर्दाखेरि power of the car is good enough than old Celerio. माइलेजको कुरा गर्नुहुन्छ भने 26.68 किलोमिटर पर आवरको पर्फर्मेन्स पाउन सक्नुहुन्छ, which is adequate. Performance is good, riding quality is decent. 100 स्पिडसम्म तपाईँले गाडीलाई स्मुथली चलाउन सक्नुहुन्छ। Handling is design for normal highways. गाडीलाई सर्ट ड्युरेसन चलाउनुहुन्छ भने तपाईँले अरू गाडीलाई सोच्नु नै पर्दैन, किनभने this seems quite impressive for the short rides, but हाइवेमा ride गर्नको लागि चाहिँ अलिक कम्फर्टेबल मानिएको चाहिँ छैन। सो ओभरअलमा भन्नुपर्दाखेरि if you are willing to buy a budget car with some sort of features, then you must definitely go with Celerio. So this was the review of your beautiful car. How do you feel about our review? Thanks for watching. Be happy, be safe.